सो अब आजको भिडियो सुरु गरौँ। अब जस्तो यहाँ देख्न सक्छौ, मैले एबी लाइन ड्र गरेको छु। त्यहाँनिर यो जुन मैले आर्क बनाएको छु नि, यो आर्कमा बनाउनको लागि जुन मैले रेडियस लिएँ, त्यही रेडियसलाई लिएर मैले यहाँनिर यो 60 डिग्री काटेँ, होइन? यो कति डिग्री हो त? यो 120 डिग्री। अब मलाई 150 बनाउनु छ भने पहिलो कुरा त नि 180 डिग्रीको लाइन चाहिँ ड्र गर्ने। त यहाँ हेर्न सक्छौ, यो मेरो 180 डिग्रीको लाइन भयो। तिमीहरूको कपीमा त्यो लाइन अलरेडी हुन्छ, होइन? मेरोमा थिएन, सो मैले चाहिँ यसरी जस्ट यो एबी लाइनलाई चाहिँ एक्सटेन्ड गरेको। यहाँनिर मेरो देख्न सक्छौ, यो मैले चाहिँ बारम्बार तिमीहरूलाई पढाउँदाखेरि यो मेरो 0 डिग्री भनेर पढाउँथेँ, होइन? त यो भित्र एबीको भित्र भएको 0 हुन्छ भने जस्ट अपोजिटमा भएको चाहिँ यो हाम्रो चाहिँ कति हुन्छ त? 180 डिग्री। अब मलाई 150 बनाउनु छ भने 150 चाहिँ के हुन्छ त? 120 भन्दा ठुलो रहेछ नि त, होइन? त्यो भएको हुनाले हामीले सिम्पली के गर्नु पर्यो त भन्दाखेरि हाम्रो कम्पासलाई पहिलो कुरा त 120मा लगेर राख्ने। ख्याल गर्नु पर्यो कि कम्पासको रेडियस पहिलाकै बराबर हुनुपर्छ है। मैले अघि स्क्रिनमा देखाएको थिएँ नि, होइन? यहाँबाट यहाँसम्मको यो जुन आर्क लेन्थ थियो, मैले त्यसैलाई लिएर बनाएको छु। सो अब यसको बेसिसमा कति भाइ बहिनीहरूले त्यता माथि काटेर बसेको हुन्छ कि अब यो 150 भन्दा ठुलो हो नि त, होइन? 150, सरी, 150 भनेको 120 भन्दा ठुलो हो, तल पर्छ भनेपछि यतातिर काट्नुपर्छ कि तिमीले यता काटेर बस्छौ भने हुँदैन है। त 120 भन्दा तलतिर सेम रेडियसलाई लिएर यसरी काट्ने। यो मैले 150को लागि चाहिँ 120बाट काटेँ भने अर्को कहाँबाट काट्ने त? पक्कै पनि 180बाट काट्नुपर्छ। त मैले के गरेँ त? फेरि 180मा कम्पासलाई राखेँ। स्मरण रहोस्, आर्क लेन्थ बराबर हुनुपर्छ है। यहाँ हेर्न सक्छौ। अब 180मा लगेर राख्ने र त्यही आर्क लेन्थले काट्ने। त यसरी काट्दाखेरि यो जुन पोइन्ट अफ इन्टरसेक्सन यहाँ अहिले बनेको छ नि, यो भनेको 120 भन्दा ठुलो, 180 भन्दा सानो हो। त यही त होइन कतै 150? हामी एकचोटि नापेर हेरौँ, होइन? यदि ल हेर त कतिमा बन्यो। यहाँ हेर्न सक्छौ, अनुमान गर्न सक्छौ, 150को नजिक छ हो। सो यो नै हाम्रो कति भयो त? 150। अब यसरी चाहिँ तिमीहरूले यसलाई लिन सक्छौ। ल, यो जुन हाम्रो सेन्टर छ, यो सेन्टरबाट यो पोइन्टलाई चाहिँ हामीले काट्ने। अब यसरी चाहिँ हामीले काटियो भने, ल अब यो दुइटालाई चाहिँ हामीले जोइन गरिदिने है त। सो यसरी लगेर जोइन गर्यो भने यो चाहिँ के भयो त भन्दा हाम्रो 150 डिग्री भयो। ओके, तिमीले यहाँ पुनः एकचोटि प्रोटेक्टर राखेर हेरौ त तिमीले यहाँ देख्न सक्छौ, यो मेरो सेन्टर हो। यताको 0 डिग्रीबाट हेर्दै जाँदा यो एकुरेट 150मा काटिएको छ। यसरी हामीले 150 डिग्रीको कन्स्ट्रक्सन चाहिँ इजिली गर्न सक्छौँ। अब हाम्रो यहाँ यो 150 डिग्री हो। सो अब यहाँ ए छ, यहाँ बी छ भने यो यतापट्टिको भर्टेक्सको नाम चाहिँ हामीले यसलाई सी राखिदिउँ, होइन? त यो सी भयो। त्यसरी यहाँ here angle ABC equal to 150 degree is constructed.